पश्चिम मधेस न्युज।
पूर्व गाउँपालिका अध्यक्ष आदरणीय दाजु बच्चुलाल केवटलाई शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालकज्यू, आज राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, सबैको लागि खेलकुद भन्ने मूल नाराको साथ छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 को कार्यक्रमका अध्यक्ष यसै हाम्रै गैडहवा गाउँपालिकाका शिक्षा शाखाका प्रमुखजी र प्रमुख अतिथि गैडहवा गाउँपालिकाका अध्यक्ष मित्र सुरेन्द्र पौड्यालजी, विशिष्ट अतिथि यसै गाउँपालिकाका उपाध्यक्ष माधुरी जयसवालजी, विशिष्ट अतिथि हाम्रा यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र अतिथि नेपाली काङ्ग्रेसका यस क्षेत्र नम्बर 5 का सभापति वसुल्ला मुसलमानजी र नेपाल कम्युनिस्ट पार्टी एमालेका गाउँ कमिटी अध्यक्ष रामु रिजालजी र हाम्रा माओवादीका दानबहादुर मगरज्यू र जनमतका प्रतिनिधि हाम्रा रामदेव यादवजी लगायत मञ्चमा उपस्थित सम्पूर्ण राजनीतिक व्यक्तित्वज्यूहरू र हाम्रा वडा नम्बर 1 देखि 9 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण सम्मानित अतिथिगण एवं यहाँ उपस्थित सम्पूर्ण सामाजिक व्यक्तित्वज्यूहरू, पत्रकार साथीज्यूहरू, सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, खेल प्रेमीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक एवं शिक्षिकाजीहरू र यहाँ उपस्थित आज केन्द्रबिन्दुको रूपमा हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम आज यो छैठौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य सभ्य रूपले सफल होस् भन्दै शुभकामना दिन चाहन्छु र म हजुरहरूलाई भन्न चाहन्छु, जुन कि यो रनिङ सिल्ड प्रतियोगिता पहिला हाम्रा साथीहरूले भन्दै जानुभयो, पहिला उत्तर उत्तर हुन्थ्यो, आज दक्षिण भएको छ। त्यसको खास परिणाम भने श्रेय के छ भने पहिला पनि हामीले यस्तो कार्यक्रम हरेक ठाउँमा हुनुपर्छ भनेर मेरै पालामा चाहिँ भनिराख्थे, तर ठाउँ व्यवस्थापन हुन सकेको थिएन। आज सर्वप्रथममा धेरै धेरै धन्यवाद यस वडाका वडाध्यक्ष हाम्रा विजय शर्माज्यूलाई दिन चाहन्छु। उहाँले धेरै मेहनत गरेर जुन हामीले कुरो गरेको थियौँ त्यो कुरा चाहिँ उहाँले आफ्नो मेहनत बदौलत अनुसार वडाबाट र गाउँपालिकाबाट चाहिँ मेहनत गरेर त्यो फिल्ड चाहिँ मिलाउनु भएको छ। उसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र गाउँपालिकालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यो बरगदवा गाउँ, यो विद्यालय, यो फिल्ड म जितेर आइसकेपछि लगभग 8 वर्ष अगाडि, 7 वर्ष अगाडि एउटा टापुको रूपमा यो ठाउँ थियो। जुन बाटो देखिएछ यो विद्यालयमा आउनलाई, गाउँमा आउनलाई, बर्सातको समयमा यो विद्यालयमा विद्यार्थीहरू आउन सकेका थिएनन्।
बहुत अप्ठ्यारो हुन्थ्यो। यस विद्यालयका विद्यालय व्यवस्थापक, विद्यालयका प्रधानाध्यापक हाम्रा सूर्यनारायण धवल सरजीले त्यति बेला हुनुहुन्थ्यो, उहाँले भिडियो बनाएर हामीलाई देखाउनुहुन्थ्यो र हामी बर्सातको समय र अनुगमन गर्दाखेरि हेरौँ कि साँच्चै नै यहाँ विद्यार्थीहरू र यहाँका मान्छेहरूलाई धेरै अप्ठ्यारो रहेको छ। हामीले त्यति बेला बजेट चाहिँ पारेर त्यो बाटो जुन छ अलिकता स्तर उन्नति गरेपछि यसले आउन जान लायक मिल्ने भएको छ। र यो जुन तपाईँहरूले पुल देख्नु भएको छ, यो पुल बाँसको थियो, बाटो थिएन त्यति बेला। एउटा महेन्द्र यादव भन्ने मेरै उमेरका भाइ थिए, 5000 रुपियाँ चाहिँ बाबु चन्दा दिनुहोस् तपाईँ, यहाँ बाँसको पुल लगाउँछु भन्दै मसित गएका थिए। म उहाँलाई भने बाँसको पुल किन चाहियो, म चाहिँ त्यहाँ हेर्छु पहिला गएर, अनि आएर हेर्दाखेरि साँच्ची नै बाटो थिएन, गोरेटे बाटो जस्तै थियो, राम्रो थिएन, बाँसको पुल चाहिँ बिचरा लगाएको थियो। त्यति बेला माउलाई बाबुलाई भने यो वर्ष ठिक छ बाँसको पुल लगाउनुहोस्, अर्को वर्ष चाहिँ पक्की पुलको व्यवस्था गर्नेछौँ भनेर हामीले बजेट हाल्यौँ। आज बहुत खुसी लागिरहेको छ, बाटो पनि बनेको छ। आज सौभाग्य छ यो ठाउँमा चाहिँ छैटौँ राष्ट्रपति कप चाहिँ खेल भइरहेको छ। अझै पनि यो ठाउँ सबैको नजरमा आएको छ। यो ठाउँको चाहिँ अझै विकास होस् भन्ने म विश्वास लिएको छु। मलाई आशा छ हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा अध्यक्षज्यूले यस ठाउँलाई जुन बाटो छ यसलाई कालो पत्र गर्नुहुन्छ र यस ठाउँलाई चाहिँ विकास गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र शिक्षाको बारेमा धेरै चाहिँ अगाडि बढिसकेको छ। खेलकुद चाहिँ साथीहरूले भन्नुभयो देशको लागि खेलकुद र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि खेलकुद जुन छ, यो राष्ट्रपति खेलबाट जुन हामीले एक ठाउँबाट अर्को ठाउँ चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, साना साना विद्यार्थी भाइ बहिनीहरूले यसै माध्यमबाट चाहिँ चिन्न पाएका छन्। उत्तरका विद्यार्थी भाइ बहिनीहरू दक्षिण अझ आएका छन्। पहिला दक्षिणका विद्यार्थी भाइ बहिनीहरूले उत्तर गएर चिन्न पाउँथे, घुम्न पाउँथे, ठाउँहरू खेल्न पाउँथे। यो रमाइलो एउटा क्षण हो, एउटा मेला हो विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षकहरूको लागि र अभिभावकहरूको लागि। र म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, कबड्डी खेलमा यस गाउँपालिकाबाट चाहिँ राष्ट्रिय खेलाडीको रूपमा चाहिँ प्रदेशमा चाहिँ खेलिरहेको छन्, राष्ट्रमा खेलिरहेका छन्, खोखोमा पनि राष्ट्रिय खेलमा पुगेका छन्। यस्तै खेलकुद हुँदै गयो भने विद्यार्थीहरू हाम्रो चाहिँ हरेक खेलमा चाहिँ राष्ट्रिय खेलाडीको रूपमा चाहिँ विकास हुँदै जानेछ भन्ने विश्वास लिएको छु। र अब यो कार्यक्रम चाहिँ खेलको रूपमा चाहिँ जानेछ भन्ने अब समय थोरै छ, राजनीतिक कुरा पनि यो गर्ने ठाउँ होइन। म धेरै नबोलिकन यो कार्यक्रम फेरि भव्य सभ्य रूपले सफल होस् र यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याएर चाहिँ कार्यक्रम सफल पार्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो वाणीलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्य राख्ने क्रममा जनमत पार्टीका पार्टी प्रतिनिधि आदरणीय दाजु रामदेव यादवलाई छोटो मिठो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 का अध्यक्ष महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यू र आज यस खेलकुदमा सहभागी सबै विद्यार्थी भाइ बहिनीहरू र उहाँहरूलाई यहाँसम्म तयार पार्ने अहोरात्र मेहनत गर्नुभएका सम्पूर्ण शिक्षकवर्ग तथा शिक्षा प्रेमीलाई म हार्दिक नमस्कार गर्दछु।
नमस्कार प्रधान जी।
नमस्कार।
नमस्कार अध्यक्ष जी। एक दाई गई ताली आपके होटल भेट नहीं भइल आपके।
म धेरै कुराहरू सुनिसकेँ, त्यही कुरालाई रिपिट गर्न चाहन्न, त्यसकारण थोरै समयमा मैले आफ्नो कुरा भनेर यहाँबाट बिदा हुन्छु।
हाँ, अरे 2 महीना हो गया।
पहिलो पटक त आदरणीय व्यक्तित्व मित्र सुरेन पौडेलजीलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि वास्तविक उहाँ गैडहवा भनेको खालि कुनै एउटा भूगोल मात्रै होइन, गैडहवा भनेको एउटा त्यसको सीमारेखा छ। त्यो सीमारेखासम्म चाहिँ कहाँ कहाँ खेल मैदान बनाउन सकिन्छ, कहाँ पर्यटकीय स्थल बनाउन सकिन्छ, कुन ठाउँमा धुलो उडिरहेछ अहिले पनि, त्यहाँ कतिको पानी छर्नुपर्छ भने उहाँको जुन एउटा दृढ सङ्कल्पले अगाडि बढ्नु भएको छ र एउटा यो सङ्केत हो देखिएको छ, त्यसको लागि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हामी मानिस हौँ। मानिस हुनको लागि या जीवित हुनको लागि तीनवटा कुरा अनिवार्य चाहिन्छ। जसमध्ये पहिलो कुरा हो हावा, स्वच्छ हावा जुन अक्सिजन हामी लिन्छौँ। त्यसपछि दोस्रो कुरा हो तपाईँको भोजन, पानी जसमा त्यो हामी ग्रहण गर्छौँ। र तेस्रो कुरा सधैँ युवा रहिरहनको लागि भनेको व्यायाम हो। व्यायाम भनेको एक्सर्साइज र एक्सर्साइज नै भनेको खेलकुद हो। त आज हामी तेस्रो आफूलाई सधैँ युवा बनाउनको लागि विद्यार्थी भाइ बहिनीहरू हामी खेलमा आएका छौँ। र यो खेल भनेको स्वस्थ हुनको लागि थियो, पछि गएर चाहिँ यो कम्पिटिसनमा परिणत भयो, प्रतिस्पर्धामा भयो। र खेलबाट नै आफूलाई हामीले जहिले पनि युवा अवस्थामा राख्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के रहेछ भने तपाईँहरू कुनै पनि खेल खेल्दाखेरि हामीसँग आत्मविश्वास छैन भने त्यो हामी कहिले पनि प्राप्त गर्न सक्दैनौँ। किनभने आत्मविश्वास नै सबभन्दा ठुलो शक्ति हो मान्छेले आफूले परिवर्तन गर्ने या समाजलाई परिवर्तन गर्ने या राष्ट्रलाई परिवर्तन गर्ने। त्यस कारणले गर्दा तपाईँहरूको जुन आत्मामा जुन आत्मशक्ति छ, आत्मविश्वास छ, त्यो यति सजिलै गरी फुट्दैन, हेर्नुहोस्, निस्किन्न। तपाईँहरू जब एकदमै जोसमा आउनुहुन्छ, एकदमै म यसलाई जितेर छोड्छु भनेर आउँछ भने बल्ल त्यो चाहिँ जुन हाम्रो हिडन पावर हुन्छ नेभलमा भनेको तपाईँको नाडीमा जुन हाम्रो शक्ति हुन्छ त्यो फुटेर आउँछ। त्यो शक्ति निकाल्नको लागि खेलकुदमा हामी आबद्ध हुन्छौँ र त्यही शक्तिबाट नै मान्छेले दुनियाँ संसारमा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा हामी आफ्नो शक्तिलाई चिन्नुपर्छ, शक्तिलाई निखार्नुपर्छ र शक्तिबाट नै दुनियाँ संसारलाई परिवर्तन गर्नमा अगाडि बढ्नुपर्छ। जस्तै भने एउटा तपाईँको फ्रान्सका चाहिँ रियो ददियो भन्ने एउटा चाहिँ एकदमै कुरूप व्यक्ति थिए, एकदमै कुरूप। उहाँको चाहिँ ओठ ठुलो, नाक चुच्चो, मुख बाङ्गो, हेर्दाखेरि पुरा किङ कोब्रा नै हुने जस्तो कालो व्यक्तिको बड मान्छे। उहाँलाई धेरै नै दुःख लाग्थ्यो, कहिलेकाहीँ मर्न मन लाग्थ्यो कि म धेरै कुरूप छु। उहाँले धेरै विचार गर्नुभयो कि म सबभन्दा खराब, म सबभन्दा कुरूप छु भनेर उहाँलाई आत्मग्लानी भयो। यसरी आत्मग्लानी हुँदा हुँदा के भयो भने उहाँले आफ्नो अन्तर्निहित अन्तस्करण जुन शक्ति थियो त्यहाँ पुग्नुभयो विचार र मनन गर्दाखेरि। जस्तै हामी आज यो फिल्डमा सबैजना जम्मा छौँ, सबैमा त्यो शक्ति छ, अन्तस्करण शक्ति सबैमा छ, हामीले त्यसलाई चिन्न सक्नुपर्छ। उहाँ मनन गर्दा गर्दा के भयो भने उहाँलाई लाग्यो कि यो त नहुँदो रहेछ, असुन्दरता नै सुन्दरताको सबभन्दा ठुलो शक्ति रहेछ। उहाँले आफूलाई चिन्नुभयो। उहाँ त्यही दिनबाट यति सुन्दर मूर्ति बनाउन सुरु गर्नुभयो, चित्र बनाउन सुरु गर्नु, यति सुन्दर चित्र बनाउनु भयो। उहाँको अन्तस्करणमा जुन शक्ति थियो कि विश्वमा उहाँ प्रसिद्ध हुनुभयो। उहाँ विश्वको एक नम्बर चाहिँ आर्टिस्ट बन्नुभयो, जुन उहाँ सधैँको लागि अहिले जीवित हुनुहुन्छ। यसरी नै हामीले आफ्नो शक्तिलाई चिन्नुपर्छ र त्यो शक्तिलाई समाजको लागि उपयोग गर्नुपर्छ र राष्ट्र निर्माणमा सहयोग पुर्याउनुपर्छ। यही भन्दै आजको यो खेल सभ्य र भव्य तरिकाबाट सम्पन्न होस् भन्दै तपाईँहरू बिचबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार,